हिजो रवि लामिछानेज्यूले जुन भन्नुभएको थियो तत्कालीन गृहमन्त्रीज्यूले, त्यो 25वटा फाइल आउने बित्तिकै खोल्नुपर्छ।
हो, त्यो 25वटा फाइल फेरि खोल्छन्।
त्यो 25वटा फाइलको रहस्य के हो भनेर सम्पूर्ण पब्लिक सम्पूर्ण
हेर्नुहोस् त, हिजोका दिनमा त्यो 25वटा फाइल खोल्दाखेरि पूर्व गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पद नै गएर जेल नै जानुपर्ने अवस्था बन्यो।
त्यो खोल्नुपर्छ।
अब त्यो अवस्था यतिखेर छ कि छैन?
यो अब यो अवस्था छैन। यो सरकारलाई पुरा अधिकार छ, त्यो सरकारलाई सहयोग गर्न हामी तयार छौँ। हामी प्रत्येक ठाउँबाट हामी अगाडि बढ्छौँ, हामी सहयोग गर्न तयार छौँ। यो सरकार यस्तो हुनुपर्छ। पूर्ण यही सरकारले के गर्नुपर्छ, नेपालमा भ्रष्टाचार मुक्त देशको सुरुवातीको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, भूतपूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू र उहाँको टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु र आवश्यकता पऱ्यो भने त्यो सहयोगको लागि हामी तयारी। जसरी हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 25वटा फाइल भनेर खोल्नु भएको थियो, ती 25वटा फाइललाई तपाईँले चाहिँ बिउत्याउने काम गर्नुहोस्,
शीर्ष स्थानमा रहेका गृहमन्त्री, प्रधानमन्त्री ज्यूहरूलाई कटघरामा उभ्याउने यो अन्तरिम सरकारले आँट गर्छ, हिम्मत छ?
आँट गर्नुपर्छ। जेनजीहरूले ल्याएको सरकार हो यो, जेनजी ग्रुपका भाइ बहिनीले ल्याएका, ती जेनजी ग्रुपका भाइ बहिनीहरू 70 जनाभन्दा बढीको ज्यान गएको छ।
हो, गएछ।
ती ज्यान जाने भाइ बहिनीहरूको चाहिँ नि तिनका आत्माले यिनलाई अधिकार छ। यदि भोलि यो सरकारले त्यो आँट गर्न सकेन भने जेनजी भाइ बहिनीहरू जसले 70 जनाभन्दा बढीले सहगत प्राप्त गर्नुभएको छ, उहाँको आत्माले धिक्कार छ। र तपाईँलाई म के भन्छु भने यो आँट गर्नुपर्छ। तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन काठमाडौँ जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारीलाई तुरुन्त कठघरामा ल्याउनुपर्छ, किनभने त्यो आक्रमण गर्ने अरू कसैको थिएन।
हो, ओम प्रकाश अर्यालजीले देशमा भ्रष्टाचार, व्यथिति, विसङ्गति भएका यी भ्रष्टाचारीहरूलाई तह लगाउने त्यो डन्डा चलाउनुहुन्छ, पछि हट्नुहुन्छ?
चलाउनुहुन्छ। म तपाईँको ओम प्रकाश ज्यूसँग म हार्दिक अनुरोध के गर्छु भने हिजोका जेनजी भाइ बहिनीहरूले जुन आन्दोलन जुन सुरुवात गर्नुभएको थियो, त्योभन्दा पहिले तपाईँ प्रखर वक्ता हो, तपाईँ एउटा लिडर हो।
हो हो हो
कानुनको विषयमा तपाईँले कानुनका जुन अदालत र बाहिर उहरूमा सङ्गठनिक अन्य संस्थाहरूबाट भएका गल्ती र चाहिँ नि गैर संवैधानिक कार्यहरूका विरुद्धमा बोल्दै आउनु भएको ओम प्रकाश अर्याल अहिले केमा हुनुहुन्छ?
हो
अहिले गृह मन्त्रालय जस्तो जिम्मेवारी पदमा सम्हाल्नु भएको छ।
हो
उहाँलाई मैले मेरो एउटा पेसाको एउटै उसमा पनि उहाँ र हामी एउटा सहकर्मी भएको नाताले मैले मेरो साथीलाई चाहिँ नि सलोट गर्छु। उहाँले भ्रष्टाचारको लागि 46 साल पछाडिका राजनीतिक नियुक्ति, 46 पछाडिका उच्च पदस्थ कर्मचारीहरूलाई तुरुन्त कारबाहीको घेरामा ल्याउने प्रयत्न गर्नुहोस्।
हो
यी शीर्षस्थ नेताहरूका घरमा जति रकमहरू अपचलन जलेका छन्, ती रकम सुन नेताहरू सुन, ती जलेका नेताहरूका घरमा ती नेताहरूलाई तुरुन्त कठघेरामा ल्याओस्, कारबाही गर्न अगाडि बढोस्।
हो। हेर्नुहोस् त, नेताको घरमा कति पैसा रहेछ, घर जलिसक्यो, पैसा जलिसकिँदैन। हो
यो सरकारसँग पुरा राइट छ, त्यो ल्याओस्। र ती नोटहरू ल्याउने व्यक्ति, ती व्यक्तिहरूबाट हिजो मनोनित भएका व्यक्तिहरू र निर्वाचित हिजो तिनीले मनोनित गरेर कुनै उच्च पदस्थमा पुर्याएका व्यक्तिहरूलाई तुरुन्त तिनको पद खारेज गरेर सरकारले देखाउनुपर्छ।
हजुर,
सम्मानित अदालत भनेको हाम्रो न्यायमूर्ति हो, हाम्रो मन्दिर हो, पवित्र।
न्यायको मन्दिरमाथि आज आगो झोसिएको छ।
आज न्यायको मूर्तिमाथि, मन्दिरमाथि आगो झोकिएको छ। न्याय मूर्तिका मन्दिरका कागजातहरू, प्रमाणहरू नष्ट गरिएका छन्।
हो
सबैभन्दा ठुलो आँखाको तारो कसलाई गराइएको छ? मेरो न्यायको मन्दिरमाथि गराइएको छ।
हो
जेनजी ग्रुपका भाइ बहिनीहरूले यो जुन अहिले उ गर्नुभयो, साहस गर्नुभयो, उहाँहरूलाई म तपाईँको सम्पूर्ण मिडियाबाट सलोट गर्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूको चाहना नेपालमा परिवर्तन ल्याउनु हो।
हो
नेपालमा परिवर्तन कुन माध्यमले ल्याउन सकिन्छ भन्दाखेरि सोसियल चाहिँ नि तपाईँको चाहिँ नि नेटवर्किङ र तपाईँको चाहिँ नि करप्सन लेस, होइन?
हो हो।
We can not to move ahead if we have the corruption situation भन्ने कुराहरू कन्डिसनमा राखेर उहाँहरूले सबभन्दा पहिले हामीले के गर्नुपर्छ, करप्सनको चाहिँ नि जरा उखेलेर फाल्नुपर्छ भन्ने उहाँहरूको आशय थियो।
तर हजुर,
जेनजीले स्वतन्त्र चाह्यो, स्वच्छ, सफा र शान्ति चाहे।
हो
उनीहरूको जेनजीको आन्दोलन भनेको उहाँहरूले कुनै पनि रक्तपात र चाहिँ तपाईँको चाहिँ घुसपैठ र चाहिँ नि झगडा पनि थिएन।
हो हो
ती 16-17 वर्षका मेरा भाइ बहिनीहरू उहाँहरू चाहिँ कहिले पनि ती मेरा छोराछोरीहरू उहाँहरूले चाहिँ त्यो झगडा कुटापिट र त्यो भन्ने भावना उहाँहरूको थिएन।
थिएन।
उहाँहरूको स्वच्छ सफा र सरल एउटा चाहिँ जुलुस, नारा जुलुस मात्रै थियो। त्यसमा चाहिँ नि घुसपैठ प्रवेश भयो। घुसपैठ किनभने यिनै राजनैतिक दलका झोलेहरूले घुसपैठ गरेका हुन्, मेरा जेनजी भाइ बहिनीहरूले गरेका होइनन्। र तिनको त्यो घुसपैठमा पनि कुनै ती जेनजी भाइ बहिनीहरूको कुनै पनि राजनीतिक लगाव छैन। राजनीतिका झोलेहरूले घुसपैठ गरे, जसको कारणले गर्दा गोली चल्यो।
हो हो
गोली चल्दाखेरि पनि तपाईँको चाहिँ नि एसआरएल चाहिँ नि एसएलआरहरू चाहिँ प्रयोग गरिएका छन्।
हो
एसएलआर पनि गर्ने प्रहरी साधारण चाहिँ नि फोर्सको प्रहरीले गर्दैन, त्यो चाहिँ नि एसएलआर प्रयोग गर्ने भनेको कमान्डो फोर्स र अत्यधिक सेक्युरिटीमा प्रयोग हुने
हो हो
सैनिकले मात्र एसएलआर बोक्छ। र त्यो एसएलआर बोक्ने चाहिँ नि को हो भन्दा कमान्डो फोर्सका सुरक्षा निकायका व्यक्तिहरूले त्यो प्रयोग गरेका छन्।
हो
त्यसलाई चाहिँ नि सरकारले अब आउने अन्तरिम सरकारले यथाशीघ्र अनुसन्धान गर्नुपर्छ र ती भाइ बहिनीहरूको ज्यान जसले गर्यो त्यस्तै ती हत्याराहरूलाई नरसंहार गरेको आरोपमा हतकडी लगाएर सबै सम्पूर्ण नेपाली जनताको अगाडि सामु उपस्थित गराएर अदालतको कटघरामा उभ्याउनुपर्छ।
हो हो। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you भाइ, म एकदम आराम छु।
के छ, आराम हुनुहुन्छ? यतिखेर पछिल्लो समय जेनजी आन्दोलनले भयावह रूप पनि लियो, एक हिसाबले यो उथुल पुथुल पनि अवस्था भयो। कतिले भन्छन् यो परिवर्तन चाहेका थिए, परिवर्तनको सङ्घारमा छ भन्ने कुरा पनि गरिरहेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
वास्तवमा अहिले परिवर्तनको आवश्यकता थियो, समय सापेक्ष परिवर्तन हुनु जरुरी थियो।
हजुर।
किनभने हामी चाहिँ तपाईँ हेर्नुहोस्, एउटा चाहिँ मौसमलाई त तपाईँको कसरी परिवर्तन हुन्छ भन्ने कुराहरू, मौसम परिवर्तन भएको छ, टाइम चेन्जेबल भन्छन्, त सबै सिचुएसन कन्डिसनल सब चेन्जेबल हुँदै जान्छ। तर नेपालको पोलिटिक्स र नेपालका लिडरसिपमा चेन्जेबल कहिले पनि आएको थिएन।
आएन।
र यो जेनजी ग्रुपका भाइ बहिनीहरूले एकदम आँटका साथ, एकदम दह्रो आँट र मुटुका साथ उहाँहरू सेक्रेट रूपमा कहीँ कसैलाई चाहिँ हल्ला खल्ला नगरिकन यो सरकारलाई घुँडा टेकाउनको लागि र सरकारले चाहिँ क्या अङ्ग उहरू पनि यिनका चाहिँ सङ्गठनहरूलाई सबैलाई गुप्तमा राखेर, न त नेपाल प्रहरीलाई कुनै थाहा थियो, तपाईँको चाहिँ गुप्तचर प्रहरी भन्छ, गुप्तचर प्रहरीलाई पनि थाहा थिएन, यिनका कुनै पनि निकायलाई थाहा नदिई एक्कासी जुन चाहिँ यो जेनजी ग्रुपका भाइ बहिनीहरूले यो जुन अहिले उ गर्नुभयो, साहस गर्नुभयो, उहाँहरूलाई म तपाईँको सम्पूर्ण मिडियाबाट सल्युट गर्न चाहन्छु।
हो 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 हो
किन भन्दाखेरि उहाँहरूको चाहना नेपालमा परिवर्तन ल्याउनु हो।
हो
नेपालमा परिवर्तन कुन माध्यमले ल्याउन सकिन्छ भन्दाखेरि सोसियल चाहिँ नि तपाईँको चाहिँ नि नेटवर्किङ र तपाईँको चाहिँ नि करप्सन लेस होइन।
हो हो।
We can not to move ahead if we have the corruption situation भन्ने कुराहरू कन्डिसनमा राखेर उहाँहरूले सबभन्दा पहिले हामीले के गर्नुपर्छ, करप्सनको चाहिँ नि जरा उखेलेर फाल्नुपर्छ भन्ने उहाँहरूको आशय थियो।
तर हजुर,
त्यो बमोजिमको आशयलाई उहाँहरू अगाडि बढ्नु भएको थियो। सरकार आफै घुँडा टेक्यो र सरकारले गयो र ती ती ऊहरूमा ती जेनजी भाइ बहिनीहरूको ग्रुपबाट, जेनजी भाइ बहिनीहरूको ग्रुपबाट 70 जनाभन्दा बढीले सहगत गर्नुभएको छ।
तर दुई तिन हजुर
उहाँहरूप्रति मैले तपाईँको सम्पूर्ण मिडियाबाट आज हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु र उहाँहरूको चाहिँ नि एकदम घाइते भाइ बहिनीहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जसले गर्नु भयो उहाँहरूको चाहिँ नि एकदम स्वर्गमा बास होस्, त्यही भन्दै म तपाईँकोबाट सुरु गर्छु।
हो, तर जुन 72 जनाको मृत्यु भयो, जुन जेनजी आन्दोलनले जुन चाहेको एउटा परिवर्तन भयो, दुई तिहाईको सरकारले, एमाले काङ्ग्रेसको गठबन्धनको दुई तिहाईको सरकारले पनि घुँडा टेक्यो। तर जुन जेनजी आन्दोलनले छेडेको जुन एउटा एजेन्डा लिएर अगाडि बढेका थिए, तर बिचैमा हाइज्याक भयो क्या, अरूले नै उठाइदिए। हेर्नुहोस् त, जुन जेनजी आन्दोलनका मुख्य नायकहरू अहिले नायकहरू नै गायब भएको अवस्था छ। मिराजन ढुङ्गाना लगायतका व्यक्तिहरू, अहिले सुदन गुरुङ भन्ने व्यक्तिहरू देखा परेका छन्। हामी नेपाल भन्ने एउटा अभियानका व्यक्तिहरू हामी लिडर हौँ भन्दै अगाडि बढिरहेका छन्। हेर्नुहोस् त, हिजो रिपोर्टर्स क्लबमा कुटाकुटसम्म पनि भयो। यो खास हुन लागेको के हो? जेनजीले चाहेको यही हो।
तपाईँको यसो जेनजीले कुटाकुट कहिले पनि चाहेन। जेनजीले स्वतन्त्र चाह्यो, स्वच्छ सफा र शान्ति चाहे।
हो
उनीहरूको जेनजीको आन्दोलन भनेको उहाँहरूले कुनै पनि रक्तपात र चाहिँ तपाईँको चाहिँ घुसपैठ र चाहिँ नि झगडा पनि थिएन।
हो हो
ती 16-17 वर्षका मेरा भाइ बहिनीहरू उहाँहरू चाहिँ कहिले पनि ती मेरा छोराछोरीहरू उहाँहरूले चाहिँ त्यो झगडा कुटापिट र त्यो भन्ने भावना उहाँहरूको थिएन।
थिएन।
उहाँहरूको स्वच्छ सफा र सरल एउटा चाहिँ जुलुस, नारा जुलुस मात्रै थियो। त्यसमा चाहिँ नि घुसपैठ प्रवेश भयो। घुसपैठ किनभने यिनै राजनैतिक दलका झोलेहरूले घुसपैठ गरेका हुन्, मेरा जेनजी भाइ बहिनीहरूले गरेका होइनन्। र तिनको त्यो घुसपैठमा पनि कुनै ती जेनजी भाइ बहिनीहरूको कुनै पनि राजनीतिक लगाव छैन। राजनीतिका झोलेहरूले घुसपैठ गरे, जसको कारणले गर्दा गोली चल्यो।
हो हो
गोली चल्दाखेरि पनि तपाईँको चाहिँ नि एसआरएल चाहिँ नि एसएलआरहरू चाहिँ प्रयोग गरिएका छन्।
हो
एसएलआर पनि गर्ने प्रहरी साधारण चाहिँ नि फोर्सको प्रहरीले गर्दैन, त्यो चाहिँ नि एसएलआर प्रयोग गर्ने भनेको कमान्डो फोर्स र अत्यधिक सेक्युरिटीमा प्रयोग हुने
हो हो
सैनिकले मात्र एसएलआर बोक्छ। र त्यो एसएलआर बोक्ने चाहिँ नि को हो भन्दा कमान्डो फोर्सका सुरक्षा निकायका व्यक्तिहरूले त्यो प्रयोग गरेका छन्।
हो
त्यसलाई चाहिँ नि सरकारले अब आउने अन्तरिम सरकारले यथाशीघ्र अनुसन्धान गर्नुपर्छ र ती भाइ बहिनीहरूको ज्यान जसले गर्यो त्यस्तै ती हत्याराहरूलाई नरसंहार गरेको आरोपमा हतकडी लगाएर सबै सम्पूर्ण नेपाली जनताको अगाडि सामु उपस्थित गराएर कटघरा अदालतको कटघरामा उभ्याउनुपर्छ।
हो हो।
र अहिले
के त शीर्ष स्थानमा रहेका गृहमन्त्री प्रधानमन्त्री ज्यूहरूलाई कटघरामा उभ्याउने यो अन्तरिम सरकारले आँट गर्छ, हिम्मत छ?
आँट गर्नुपर्छ। जेनजीहरूले ल्याएको सरकार हो यो, जेनजी ग्रुपका भाइ बहिनीले ल्याएका ती जेनजी ग्रुपका भाइ बहिनीहरू 70 जनाभन्दा बढीको ज्यान गएको छ।
हो, गएछ।
ती ज्यान जाने भाइ बहिनीहरूको चाहिँ नि तिनका आत्माले यिनलाई धिक्कार छ। यदि भोलि यो सरकारले त्यो आँट गर्न सकेन भने जेनजी भाइ बहिनीहरू जसले 70 जनाभन्दा बढीले शहादत प्राप्त गर्नुभएको छ उहाँको आत्माले धिक्कार छ। र तपाईँलाई म के भन्छु भने यो आँट गर्नुपर्छ। तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन काठमाडौँ जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारीलाई तुरुन्त कटघरामा ल्याउनुपर्छ, किनभने त्यो आक्रमण गर्ने अरू कसैको थिएन।
हो हो
र घुसपैठ भएको जो छ यो जुन अहिले राष्ट्रिय सम्पत्तिमाथि जुन गरिएको छ अदालत
हो। हेर्नुहोस् त, यतिखेर सर्वोच्च अदालत जलेको छ, जुन संसद भवन जलेको छ, सिंहदरबार जलेको छ, हाम्रा पुरुषार्थहरू सब ध्वस्त भएका छन् यो समयमा।
म यहाँलाई भन्दैछु, सुन्नुहोस्, म यहाँलाई भन्दैछु, आज बाहिर हेर्दा जानु भने आँखाबाट आँसु नरसाउने र नरुने नेपाली कम कदाचित कमै होलान्। किन भन्नुहुन्छ भने सम्मानित अदालत भनेको हाम्रो न्यायमूर्ति हो, हाम्रो मन्दिर हो, पवित्र।
न्यायको मन्दिरमाथि आज आगो झोसिएको छ।
आज न्यायको मूर्तिमाथि, मन्दिरमाथि आगो झोकिएको छ। न्याय मूर्तिका मन्दिरका कागजातहरू, प्रमाणहरू नष्ट गरिएका छन्।
हो
सबैभन्दा ठुलो आँखाको तारो कसलाई गराइएको छ? मेरो न्यायको मन्दिरमाथि गराइएको छ।
हो
त्यसपछि लिएर आएर संसद भवन, सिंहदरबार जस्ता उही चाहिँ नि मुख्य मुख्य उहरूमा चाहिँ नि के गरिएको छ?
हो
आक्रमण गरिएको छ। प्रहरीका साधारण प्रभाग, त्यो प्रहरी प्रभाग भनेको, प्रहरी विरुद्ध भनेको नेपाली जनताको सम्पत्ति होइन, तपाईँ हाम्रो रगतको पसिनाको चाहिँ नि ले तिरेको ट्याक्स होइन।
हो
त्यो सम्पत्तिमाथि आक्रमण गर्नु भनेको जेनजी भाइ बहिनीहरूले होइन, जेनजी भाइ बहिनीहरूले हो भनेर प्रमाणित गरोस्, हामी त्यसको गर्छौँ।
हो हो। जेनजीले त भनिसक्यो हामीले यो तोडफोड आगजनीको हाम्रो एजेन्डै थिएन।
म ग्यारेन्टी लिएर भन्छु, जेनजी भाइ बहिनीहरूले यो होइन। म जेनजी भाइ बहिनीहरूको तर्फबाट म वकालत गर्न तयार छु, उहाँहरूको तर्फबाट म बोल्न तयार छु।
हो।
जेनजी भाइ बहिनी भनेका मेरा छोराछोरी, मेरा भाइ बहिना, मेरा भाइ भतिजाहरू हुन्। ती भाइ भतिजीहरू सुन्नुहोस्, उनले त्यो आँट गरेनन्, यो गरेको घुसपैठबाट हो।
तर यो जुन ओकिल साहब जुन आगो लाउने संसद भवनमा जुन सर्वोच्च अदालत जस्तोमा एउटा संवेदनशील ठाउँमा आगो झोस्ने त्यो चेष्टा गर्ने किन गर्यो होला यो?
त्यो किनभने आफ्ना प्रमाणहरू लुकाउन गरिएको हो। म यो तपाईँको मिडिया मार्फत अब आउने सरकार र चाहिँ जोसँग म के अनुरोध गर्छु भने यो जसले आगो लगाउन जोसेर राष्ट्रिय सम्पत्तिमाथि उ गरेको छ, धावा खेलेको छ, त्यो त्यस्तो निकाय र त्यो गिरोहलाई तुरुन्त सरकारले के गर्नुपर्छ, कठघरामा कुरो बुझ्नु हो नि, अनुसन्धान यथाशीघ्र अनुसन्धान गरेर त्यस्ता व्यक्तिको पहिचान गरेर ती राजनीतिक दलसँग आबद्ध हुनु भने त्यो राजनीतिक दललाई आजैका मितिदेखि निलम्बन गरेर यस्ता कुराहरूमा के गर्नुपर्छ, त्यो क्षतिपूर्ति सरकारले त्यो पार्टीसँग अथवा त्यो व्यक्तिसँगबाट उठाउन म हार्दिक अनुरोध।
हजुर हजुर। अब अहिले जेनजीको आन्दोलनले रोजेको, जेनजीले खोजेको प्रधानमन्त्री पाएको छ।
एक्ज्याक्टली
पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आउनु भएको छ प्रधानमन्त्री र प्रधानमन्त्रीको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ भने त्यसै गृह मन्त्रालयमा बालेनका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल आउनु भएको छ र कानुनको जुन मन्त्रालयको पनि जिम्मा दिएको छ उहाँलाई।
हजुर।
अब के त जुन ओम प्रकाश अर्यालजीले देशमा भ्रष्टाचार, व्यथिति, विसङ्गति भएका यी भ्रष्टाचारीहरूलाई तह लगाउने त्यो डन्डा चलाउनुहुन्छ, पछि हट्नुहुन्छ?
चलाउनुहुन्छ। म तपाईँको ओम प्रकाश ज्यूसँग म हार्दिक अनुरोध के गर्छु भने हिजोका जेनजी भाइ बहिनीहरूले जुन आन्दोलन जुन सुरुवात गर्नुभएको थियो त्योभन्दा पहिले तपाईँ प्रखर वक्ता हो, तपाईँ एउटा लिडर हो।
हो हो हो
कानुनको विषयमा तपाईँले कानुनका जुन अदालत र बाहिर उहरूमा सङ्गठनिक अन्य संस्थाहरूबाट भएका
हो
गल्ती र चाहिँ नि गैर संवैधानिक कार्यहरूका विरुद्धमा बोल्दै आउनु भएको ओम प्रकाश अर्याल अहिले केमा हुनुहुन्छ? अहिले गृह मन्त्रालय जस्तो जिम्मेवारी पदमा सम्हाल्नु भएको छ।
हो
उहाँलाई मैले मेरो एउटा पेसाको एउटै उसमा पनि उहाँ र हामी एउटा सहकर्मी भएको नाताले मैले मेरो साथीलाई चाहिँ नि सलोट गर्छु। उहाँले भ्रष्टाचारको लागि 46 साल पछाडिका राजनीतिक नियुक्ति, 46 पछाडिका उच्च पदस्थ कर्मचारीहरूलाई तुरुन्त कारबाहीको घेरामा ल्याउने प्रयत्न गर्नुहोस्।
हो
जसरी हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 25वटा फाइल भनेर खोल्नु भएको थियो, ती 25वटा फाइललाई तपाईँले चाहिँ बिउत्याउने काम गर्नुहोस्। सम्पत्ति शुद्धिकरण विभागलाई तपाईँले पारदर्शी रूपमा कसैले निवेदन लिएर जान्छ भने त्यो निवेदन दर्ता गरेर त्यो निवेदनको 7 दिनभित्रमा के भएको छ भनेर त्यो व्यक्तिलाई फोन गरेर तपाईँको निवेदन हामीले दर्ता गरेका थियौँ यो मितिमा, तपाईँको निवेदनको रिजल्ट यो भएको छ, यहाँसम्म पुगेको छ, if you have any proof please provide us भनेर सम्पत्ति शुद्धिकरणले त्यो प्रोभाइड त्यो गर्ने व्यवस्था राख्न लगाउनुहोस्।
हो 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 हो
र अहिलेको जस्तो सम्पत्ति शुद्धिकरण निधाएर र स्वविवेकमा स्वेच्छाचारी नबनोस्।
हो हो
अख्तियार दुरुपयोग अनुसन्धान राजनीति विशुद्ध राजनीतिक बाहिरका व्यक्तिलाई ल्याएर राख्नुहोस्। त्यसपछि लिएर आएर के हुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भोलिदेखि नै जुन हिजो अस्ति जुन अख्तियारी पाएर दुरुपयोग गरेका छन् यिनीहरूको चाहिँ नि सम्पूर्ण अनुसन्धान गरोस् र यी शीर्षस्थ नेताहरूका घरमा जति रकमहरू अपचलन जलेका छन् ती रकम सुन नेताहरू सुन ती जलेका नेताहरूका घरमा ती नेताहरूलाई तुरुन्त कठघेरामा ल्याओस्, कारवाही गर्न अगाडि बढोस्।
हो हो हो। हेर्नुहोस् त, नेताको घरमा कति पैसा रहेछ, घर जलिसक्यो, पैसा जलिसकिँदैन। हो
यो सरकारसँग पुरा राइट छ, त्यो ल्याओस्। र ती नोटहरू ल्याउने व्यक्ति ती व्यक्तिहरूबाट हिजो मनोनित भएका व्यक्तिहरू र निर्वाचित हिजो तिनीले मनोनित गरेर कुनै उच्च पदस्थमा पुर्याएका व्यक्तिहरूलाई तुरुन्त तिनको पद खारेज गरेर सरकारले देखाउनुपर्छ।
हजुर, जुन हिजोका दिनमा जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा मुद्दा हालेर घुँडा टेकाउने अहिलेकै गृहमन्त्री ओम प्रकाश अर्याल हुनुहुन्छ।
हो।
अब कोही बाँकी रहँदैन होइन, योभन्दा पहिलाका सर्वोच्च पदमा बसेका नेता कार्यकर्ताहरू।
तपाईँको सुन्नुहोस् न, म तपाईँलाई भन्छु, तपाईँलाई म भन्दैछु 25वटा फाइल उजागर गर्ने बित्तिकै हिजो रवि लामिछानेज्यूले जुन भन्नुभएको थियो तत्कालीन गृहमन्त्रीज्यूले, त्यो 25वटा फाइल आउने बित्तिकै खोल्नुपर्छ।
हो हो, त्यो 25वटा फाइल फेरि खोल्छन्।
त्यो 25वटा फाइलको रहस्य के हो भनेर सम्पूर्ण पब्लिक सम्पूर्ण
हेर्नुहोस् त, हिजोका दिनमा त्यो 25वटा फाइल खोल्दाखेरि पूर्व गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पद नै गएर जेल नै जानुपर्ने अवस्था बन्यो।
त्यो खोल्नुपर्छ।
अब त्यो अवस्था यतिखेर छ कि छैन?
यो अब यो अवस्था छैन। यो सरकारलाई पुरा अधिकार छ, त्यो सरकारलाई सहयोग गर्न हामी तयार छौँ। हामी प्रत्येक ठाउँबाट हामी अगाडि बढ्छौँ, हामी सहयोग गर्न तयार छौँ। यो सरकार यस्तो हुनुपर्छ। पूर्ण यही सरकारले के गर्नुपर्छ, नेपालमा भ्रष्टाचार मुक्त देशको सुरुवातीको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, भूतपूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू र उहाँको टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु र आवश्यकता पऱ्यो भने त्यो सहयोगको लागि हामी तयारी छौँ।
तर कतिले भन्दैछन् यो सरकार नै अवैधानिक भयो यो सरकार भन्ने कुरा पनि आइरहेको छ।
तपाईँको अवैधानिक कसरी हुन्छ? अवैधानिक भन्नेले त्यो मन नपर्नेले भन्छन्, अहिले पदमा बसेर मुठी जुर्मुराएर खाएको
हेर्नुहोस् त, सुशीला कार्की विरुद्ध अवैधानिक सरकार भयो भनेर अदालतमा मुद्दा हाल्ने तयारी गरिरहेको छन् भन्ने कुरा आइरहेको छ।
त्यो गरेर हुँदैन। के हुन्छ भनेदेखि डक्ट्रिन अफ नेसेसिटी भन्छ, के थ्योरी अफ नेसेसिटी भन्छ, आवश्यकताको सिद्धान्तले के कभर गर्छ। हिजोको यो संविधान यिनैले बनाएका हुन्, यिनै भ्रष्ट नेताहरूले बनाएका थिए, त्यसकारण आफूलाई राइट राखेर बनाएका थिए।
हो हो हो।
तपाईँको के भन्छ 2007 साल, सुन्नु सुन्नुहोस्
अब के त अहिलेको प्रधानमन्त्री सुशीला कार्की संविधानभन्दा माथि चढेर काम गर्नुहुन्छ?
गर्नुपर्छ। 2007 सालको सुन्नुहोस्, 2007 सालमा पछाडिका प्रत्येक आन्दोलन हेर्नुहोस्, 2007 सालदेखि लिएर आउनुहोस्, 2017मा आउनुहोस्, 2036मा आउनुहोस्, 2046मा आउनुहोस्, त्यसपछि 2063मा आउनुहोस् र अहिले 2082मा आउनुहोस्।
हो हो, 82मा।
तपाईँको के भने नि संविधानलाई चाहिँ हेरेर यही संविधानलाई पढेर मात्रै बस्थ्यो भनेदेखि 2007 सालको क्रान्ति आउँदैन थियो, 2017 सालको क्रान्ति आउँदैन थियो, 2036 सालको जनआन्दोलन र परिवर्तन आउँदैन थियो।
हो,
कुरो बुझ्नुभयो नि?
हजुर,
र त्यसपछि लिएर आएर 2046 सालको आन्दोलन झर्किँदैन थियो, 2063को ऊ हुँदैन थियो।
हो,
संविधान राख्नुपर्छ, संविधान मान्नुपर्छ, तर आवश्यकता अनुसार र समय अनुसार चाहिँ परिवर्तन र चाहिँ सरकारले कदम चाल्न सक्नुपर्छ। त्यो नै मेरो अनुरोध।
अब जुन यता जेन्जीले छानेको, जेन्जीले पठाएको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, अब के सुशीला कार्की जेन्जीको पक्षधर, जुन जनताको पक्षधर, जनतामुखी बन्ने प्रधानमन्त्री बन्नुहुन्छ, देख्नुहुन्छ?
बन्नुहुन्छ, बन्नुहुन्छ, बन्नुपर्छ, बन्नुहुन्छ। उहाँको लागि सहयोग र साथ हामी तयार छौँ। उहाँहरूलाई साथ, उहाँहरूको साथमा सहयोग गर्न हामी तयार छौँ। हामी उहाँहरूलाई सहयोग गर्छौँ।
कतिले भन्दैछन् अब यो सरकारले, यो जुन अहिले अन्तरिम बनेको सरकारले यो अब भ्रष्टाचारीले कारवाही गर्ने, भ्रष्टाचारी दण्ड चलाउने होइन, यो चुनाव बनाउने मात्रै सरकार बन्यो भने भन्ने कुरा गरिरहेछन् क्या।
त्यो चुनाव होला आफ्नो ठाउँमा छ, तर उहाँहरूले भोलिकै दिनदेखि हिजो मात्रै जाए, हिजो मात्रै अस्तिको जेन्जीहरूको हत्या प्रकरणलाई लिएर जिल्ला प्रहरी परिसरहरूमा चाहिँ नि प्रहरी विरुद्धमा उजुरी आइसकेका
हो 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 हो, हुजुर आइसकेको छ।
छ। अब यस्ता व्यक्तिहरूलाई अब मैले चुनाव हुन्छ अर्को सरकार आएर कारवाही गर्छ भनेर यो सरकारले वेट गर्दैन, यो सरकारले आदेश दिन्छ र
हेर्नुहोस् त अहिलेको जुन, हजुर, जुन प्रधानमन्त्रीजीले जुन एयरपोर्टको भिआइपीको जुन सेवा सुविधा थियो त्यो पनि आज हिजो अस्तिबाट निष्क्रिय गरिसक्नु भएको छ।
होइन त्यो गर्नै पर्छ। यी नेताहरूलाई जुन अहिलेभन्दा अगाडि जुन संसदबाट जुन अहिले संसद भयो, निलम्बन भयो, खारेजी भएको छ, उहाँहरूले पाएका सुविधाहरू सबै के गर्नुपर्छ, त्यो निलम्बन गर्नुपर्छ।
हो, होइन, उहाँले त रोइकराई गर्नु भएको छ। हेर्नुहोस् त, संयुक्त रूपमा 8 दलले विज्ञप्ति निकालेका छन्, यो गलत भयो, संसद विघटन,
अब त्यो उहाँहरूले पाइरहेको तलब भत्ता सुविधा त 876 जनाले खाएका सुविधाहरू जाँदाखेरि रुँदैनन्।
बेरोजगारी भयो होइन सबै।
अब त्यो बेरोजगारी भयो त, दसैँका मुखमा आएर चाहिँ नि करप्सन देख्दै देख्दै ती त तिनी अब तिनीका नेताहरूलाई माग्ने
अब दसैँ राम्रोसँग मनाउन पाउँदैन क्या यिनीहरू?
जन माग्नलाई त हिजो जलेका नोटका चाहिँ टुक्रा माग्ने सभापति कहाँ गएर ए मेरा बा मलाई ल्याउ खर्च भनेर तिनी कहाँ गएर माग्ने, अन्त होइन।
हो,
अब
आफ्नै बाहिर गएर माग्नु पर्यो होइन।
बाबाहरू कहाँ दाइ भाउजू कहाँ गएर माग्ने, अन्त होइन।
जुन अब यतिखेर जुन जेन्जीले छेडेको जुन आन्दोलनमा जुन विध्वंस मचियो, 72 जनाभन्दा बढीको मृत्यु भयो, केही हजारौँ मान्छे घाइते छन् अझै पनि, तर जेन्जी फेरि आफै पनि सहमति हुन सकेनन् क्या। फेरि अहिले नै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा दिए भने उफ्रिन थाले।
यस्तो छ।